You are watching 812 channel. Don't forget to subscribe.
मौजल दिएको 30 वर्ष भयो। 30 वर्षमा 30 जना मान्छे खरबपति भए, 100 जना मान्छे अरबपति भए, नेपाली जनताहरू अरबमा बोरा बोक्ने भए, विकास योजना लथालिङ्ग भए। त्यसकारण दोस्रो कोरोनाको हामीले अन्त गर्नुपर्छ भन्ने कुरा हो। तेस्रो, हामीले विकासका कुरा गऱ्यौँ, मभन्दा अगाडि साथीहरूले विकासका कुरा गर्नु, ठुल्ठुला योजनाका कुरा गर्नु, यो अत्यन्तै राम्रो कुरा हो। सपना देख्नु अत्यन्तै राम्रो कुरा हो। तर हामीले बुझ्नुपर्छ, हामीले मेलम्ची ल्याउनलाई हामीलाई 23 वर्ष लाग्यो। हामीले समयमा काम गर्न सकेनौँ। हामीसित ठेक्का पट्टा योजनाहरू वितरण गरेका छौँ, चाहे सडकका हुन्, चाहे पुलका हुन्, चाहे खानेपानीका हुन्, चाहे सिँचाइका हुन्, चाहे जलविद्युतका हुन्, चाहे एयरपोर्ट बनाउने कुरा हुन्। कुनै कामहरू निश्चित समयभित्र नेपालमा समाप्त भएका योजना छैनन् र त्यसैलाई म्याद थप्ने खाने, म्याद थप्ने खाने नेपालको विकास कागजी विकास भयो। सबैभन्दा पहिले तपाईँलाई मैले नयाँ शब्द राखिदिन्छु, कागजी विकास। कागजमा ठेक्का, कागज बनाएर बैङ्कबाट पैसा, कागज बनाएर सरकारबाट पैसा निकासा, कागज बनाएर सडक बनाउने, कागज बनाएर जलविद्युत निकाल्ने, कागज बनाएर चाहिँ गर्ने कारणले गर्दा नेपाल केवल कागजी विकास भयो। एक थरी मान्छेहरूलाई यो तपाईँलाई करप्सन गर्ने खाने माध्यम भयो। यो कागजी विकासको अन्त गरेर सञ्चालन भएका योजनाहरूलाई हामी छिटोभन्दा छिटो गरेनौँ भने नेपाल ध्वस्त हुनेछ। यो कुरालाई पनि हामीले सबभन्दा तेस्रो कुरामा यो सरकारको प्राथमिकता रहन पर्छ र यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा मैले तपाईँहरूसित राख्न चाहेँ। अहिले त अझ ठुलो योजनाहरू जलविद्युतमा, कुनै पनि जलविद्युतहरूमा तपाईँहरू सबै, मैले तपाईँहरूको अनुहार हेर्दा सबै गाउँतिर जन्मेको, काठमाडौँमा आएर सञ्चार माध्यमतिर लागेको जस्तो मलाई तपाईँहरू सबैलाई लागेको छ। वा नेपालका धेरै पढे लेखेका विद्यार्थीहरू हुन्, फर्स्ट डिस्टिङसन ल्याउने बस विद्यार्थी हुन्, वा पत्रकारिता क्षेत्रमा हुन्, चाहे अरब जाने जति विद्यार्थी यो लेभलको यो वर्गको देखिन्छ। तपाईँ गाउँमा बत्ती छ, बिजुली छ, हाइड्रो छ, त्यहाँको जनताले सेयर पाउँदैन, त्यहाँको जनताले पहिलो बत्ती बाल्न पाउँदैन, पैसा भएकाले निकाल्छ, धनी हुन्छ, लिएर जान्छ, जनताको हातमा केही पनि छैन। यो प्रक्रियालाई अन्त गर्दै यसको समापन गर्नु पर्यो, यसको इन्ड गर्नु पर्यो, हरेक योजनाहरू सिद्धाउनु पर्यो। यो एउटा कुरा हामीले सबैभन्दा पहिले दोस्रो थर्डमा यो कुरालाई हेर्नुपर्छ। चौथो, तपाईँहरूलाई हामीको शिक्षा छ, आज हाम्रो शिक्षाले कोही पनि प्रतिस्पर्धा गर्न सक्दैन। आज हामीले बनाएको नीति, हामीले बनाएको कार्यप्रणाली जनरल शिक्षाको कारणले, जनरल एजुकेसनको कारणले गर्दा कर्मचारीमा जनरल एजुकेसनका मान्छेको बाहुल्यता, राजनीतिमा जनरल एजुकेसनका मान्छेको बाहुल्यता, हरेक कुरामा जनरल एजुकेसनका बाहुल्यका मान्छे भएको कारणले हाई डिस्टिङसन ल्याएर पढेका डाक्टर, इन्जिनियर पढेका मान्छेहरूलाई कुनै ठाउँमा लोकसेवाले कुनै पनि भेकेन्सी गर्दैन। अहिले कोरोना आएको बेला हामीसित अहिले 1500 डाक्टर छ, हामीसित 2-3 हजार नर्सेसहरू छ, हामीसित ल्याबको टेक्निसियनहरू छ, कुनै ठाउँमा भेकेन्सी खोल्दैन। तिनीहरू नेपालमा पढेर विदेश जान्छन्। अरूको कमिसन खाएर अरूको विद्यार्थी उत्पादन गरेर नेपाल सरकारले अरबौँ लगानी गर्छ, ऋण खोजेर लगानी गर्छ, भेकेन्सी गर्दैन। त्यसकारण अहिले हाम्रा डाक्टरहरूलाई, हाम्रा इन्जिनियरहरूलाई, हाम्रा नर्सहरूलाई, हाम्रा चाहिँ ल्याब टेक्निसियनहरूलाई तुरुन्तै दरबन्दी खोलेर जनरल एजुकेसन पढेका कर्मचारी तन्त्रलाई आधी घटाएर यो तपाईँले गाउँमा ल्याइयो भने यसले नेपाललाई समृद्धितिर अगाडि बढाउन सक्छ। यो त सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यी कामहरू अहिले गर्नुपर्ने आवश्यकता छ। यो सरकारले अहिले ठुला सहरका कुरा गरेर, ठुला कुराहरू सपना देखाएर यो 17 महिनामा हामीले गर्न सक्दैनौँ। त्यसकारण यो काम गर्नका निम्ति हामीले 17 महिना यो सरकारलाई लिएर चलाएर हामीले अर्को इलेक्सनमा जानुपर्छ भन्ने भावनाबाट हामी जानुपर्छ भन्ने कुरा मलाई लाग्नुपर्छ। सरकारको कार्ययोजना पनि यो हुनुपर्छ, जनतालाई पनि यसले केही फाइदा दिन्छ।
यो कुरालाई हामीले अगाडि बढाउनुपर्छ। तेस्रो कुरा, नेपाली काङ्ग्रेसको अधिवेशन छ। अब मलाई लाग्छ नेपाली काङ्ग्रेसको सभापति, काङ्ग्रेसको पनि सभापति, देशको पनि सबै राजनीतिक पार्टीका नेताहरूले तिमीले नै सम्हालिदेऊ, तिमी नै हाम्रो प्रधानमन्त्री भौ भनिसकेपछि हामीले जो असन्तुष्टि व्यक्त गरेका थियौँ पार्टीभित्र, पार्टीको अधिवेशन समयमा हुन सकेन, पार्टीले समयअनुसार चल्न सकेन भन्ने कुरालाई हाम्रो चाहिने भनाइलाई अहिलेको यो प्रक्रियाले कमजोर बनाएको छ। हाम्रो पार्टीभित्र हाम्रो किन कमजोर बनाएको छ? सबैले तिमीलाई, तिमीहरूको नेतालाई नेता मान्ने, तिमीहरूले चाहिने आलोचना गरेर बस्ने, यो अत्यन्तै राम्रो कुरा हो। त्यसकारण हामीले भनेका छौँ समयमा अधिवेशन होस्। तर अहिलेको परिस्थिति हेर्दा नेपाली काङ्ग्रेसको भदौमा निश्चित गरेको अधिवेशन होला जस्तो लाग्दैन। किन लाग्दैन? यो कोरोनाको कारणले गर्दा हरेक गाउँ गाउँमा मानिसहरूलाई बिरामी भएको छ, ज्वरो आएको छ, भर्खर यङ मान्छेहरू मरिरहेको छ, आफ्नो जीवन गुमाइरहेको छ, यो अवस्था छ। अहिले जनतालाई भ्याक्सिन दिन पर्ने आवश्यकता छ। भ्याक्सिनको साथसाथै हामीले अधिवेशन गर्न सक्छौँ। केही समय हामीले अधिवेशन गर्न नसक्ने अवस्था छ। तर पनि यो भन्ने आधिकारिक मान्छे होइन म। यसको प्रस्ताव शेरबहादुरजीले जो पार्टी सभापतिले आफ्नो केन्द्रीय समितिको मिटिङ राख्नु भएको छ, त्यसमा उहाँले राख्नुहुनेछ भन्ने कुरा म राख्न चाहेँ। तर मैले नेपालको परिप्रेक्ष्यमा भन्न चाहेँ, मेरो जेनेरेसनले के भन्न चाहेको छ भने अहिले पनि तपाईँहरूलाई मैले भन्न चाहन्छु, विश्वमा 30 वर्षमा सबै देशमा, कुनै पनि देशमा जनताहरू औषधिको अभावमा मर्न पर्दैन कोरोना बाहेक। अहिले पनि दिल्लीमा यो कोरोनाको बेलामा जनताको फ्री ट्रिटमेन्ट छ। 200 युनिट बिजुली 4 वर्षमा केजरीवालले पुर्याएको छन्। त्यति मात्र होइन, प्राइभेट स्कुलभन्दा सरकारी स्कुल सक्षम छन् र जनतालाई औषधि र शिक्षामा फ्री छ भने र त्यहाँका वृद्ध मानिसहरू आफ्नो धर्म संस्कृतिको निम्ति फ्री भ्रमण गर्न पाउँछन् भने हामीमा न बिजुली छ, न हामीले खोलेका स्कुलहरू हस्पिटलहरूमा जनताको पहुँच छ, न जनताले बत्ती बाल्न पाउँछन्। बिहान सबैकोमा लोड सेडिङ हुन्छ। त्यसकारणले यो कुरामा हामीले 30 वर्षको अवधिमा धेरै भाषण गर्ने, झगडा गर्ने, जनतालाई ढाँट्ने, नचाहिने काममा लाग्ने, आफूलाई सुरक्षा निकाय चाहिने, देशको सिमानामा सुरक्षा निकाय नराख्ने, आफूलाई औषधि उपचार चाहिने, विदेशमा चाहिने औषधि उपचार गर्न जाने, पैसा सरकारको लिने, Bir hospital, teaching hospital, cancer hospital, kidney हस्पिटलहरूलाई सक्षम र सबल नबाउने जो प्रवृत्ति छ, यो कुरालाई भने हामीले सजग र सतर्क हामी सबै हुनपर्छ। यो कुरामा हाम्रो बेमेल छ। त्यसकारण अहिले मैले धेरै तिता कुरा गर्न चाहन्न, नमिठा कुरा गर्न चाहन्न, आलोचनाका कुरा गर्न चाहन्न। अब विगतबाट हामीले सिकेर वर्तमान सरकारले छिटोभन्दा छिटो सही कामका निम्ति अगाडि बढोस्। यसले हामीले यो मात्र होइन, आज 21औं शताब्दीमा तुइन चढ्दा तुइनको जमिनको नजिक 1 मिटर अगाडि बढ्दाखेरि ठुला कुरा गर्ने नेताहरूलाई म आग्रह गर्न चाहे, बीपी कोइरालाले भारतीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले हिमालसम्मको सुरक्षा हामीले हेर्नुपर्छ भन्दा बीपी कोइरालाले मेरो देशको सुरक्षा म गर्दछु, भारतले गर्ने होइन भन्दा नेहरूले पार्लियामेन्टबाट गल्ती भयो एक्सक्युज भनेर भन्नुभएको छ। चाइनिज सुरक्षाकर्मीले नेपालीलाई एकजना व्यक्तिलाई गोली हानेर मृत्यु हुँदा बीपी कोइरालाले आफ्नो समकालीनलाई फोन गरेर यो गलत भयो भन्दा एक्सक्युज गरेर क्षतिपूर्ति दिएर जसले गरेको थियो उसलाई कारवाही गरेको छ। त्यसकारण ठुला हुने व्यक्तिहरू, इतिहास रच्ने मान्छेहरू फोन उठाउन हिचकिचाउन हुँदैन। यति कुरा मैले राखेँ। धन्यवाद। जय नेपाल।
ठ्याक्कै एकछिन मैले तपाईँ एउटा कुरा क्या, कङ्ग्रेसको महाधिवेशन सार्ने भनेको निकममा होइन तपाईँहरूको अहिलेको पुस्ता तपाईँ
होइन, तपाईँलाई एकदम यो पुस्ता पुस्ता नभन्नुहोस् ऋषिजी। चारजना मान्छे मिटिङ बस्छन् पदाधिकारी भनेर, सधैँ सिग्नेचर गर्छन्, न अधिवेशन गर्न सक्छन्, न समयमा काम गर्न सक्छन्। उनका भाषण सुनिदिनुपर्छ, सुनिरहनुपर्छ। होल त नेपालमा अहिलेको बेलामा नेपालको होल नेतृत्व, विभिन्न पार्टीको जो नेतृत्व छ, ऊ देशको विकासको निम्ति वा आफ्नो आन्तरिक क्रियाका निम्ति असफल हो, उसले काम गर्न नसकेकै हो। तर विडम्बना हामीले जसलाई सक्दैनन् यो नेताहरू परिवर्तन गर्नुपर्छ भन्छौँ, तिनै नेताहरू सबै मिलेर आफूले भागबन्डा गरेर प्रधानमन्त्री हुन्छन्, मन्त्री बन्छन्, सबै हुन्छन्। त के गर्नुहुन्छ? यो नेपालीहरूको विडम्बना हो।
जस्तो महाधिवेशन कति महिना सर्छ अब?
त्यो चाहिँ नि अहिले म त्यसको आधिकारिक व्यक्ति पनि होइन। नेपालका मिडियाहरूमा धेरै मान्छे धेरै तरिकाले बोल्छन्। पार्टी सभापतिले यसलाई प्रस्ताव ल्याउनुहुन्छ। यसको हामी त भदौको 23 गते हामीले सिग्नेचर गरेको संविधानमा 24 गतेबाट नेपाली काङ्ग्रेस असंवैधानिक बन्न सक्छ। यदि हामी कोरोनालाई यो पिरियडलाई जिरो समय मानेनौँ वा सर्वोच्चले व्याख्या गरेन भने हामीलाई अप्ठ्यारो पर्न सक्छ देशको कुरा।
तर राजनीतिक रूपमा त तपाईँलाई जिरो समय दिएको छैन अदालतले, जिरो समय राजनीतिक रूपमा दिएको छैन।
राजनीतिक रूपमा होइन, एउटा कुरामा दिने भनेको अन्त पनि दिने हो। यसको व्याख्या गर्ने अधिकार संविधान त हामीले सर्वोच्च अदालतलाई दिएको कारणले कार्यकारिणी प्रमुख पनि शेरबहादुरजी, पार्टीको सभापति पनि शेरबहादुरजी भएको कारणले अरू पार्टीको माओवादीको पनि एमालेको पनि महाधिवेशनहरू नभएको कारणले गर्दाखेरि उहाँहरू सबै बसेर संवैधानिक रूपले हामीले संविधान चाहिँ नि बनाएको चाहिँ नि सामान्य परिस्थितिको लागि हो। यो असामान्य परिस्थितिमा नयाँ व्याख्या गर्न पर्ने आवश्यकता छ। त्यो नयाँ व्याख्या मैले गर्ने होइन। धन्यवाद।